गर्नुभएको छ।
यहाँ अलिकति ध्यान सबैको जाओस् त।
वास्तवमा यो जुन यहाँले उठाउनु भएको विषय राष्ट्रिय रूपमा नै होइन, मैले अघि पनि भने यो सबैलाई थाहा भएको विषय र यहीँ पनि उल्लेखित छ कि माननीय गृहमन्त्रीज्यू पनि यो विषयमा जानकार हुनुहुन्छ। र यो ज्ञापन पत्र मैले यहाँ समक्ष के चाहिँ पत्रपत्र गर्छु भने यहाँबाट शान्ति सुरक्षाको लागि हामीले इलाका प्रहरी कार्यालयमा यहाँले बुझाउनु भएको छ, हामीले थप होइन यो ज्ञापन पत्रको आधारमा त्यहाँ पनि लिखित रूपमा शान्ति सुरक्षा व्यवस्थाको लागि पठाउने भयो।
सरकोमा यसो राखिदिनु।
र त्यसरी सार्वजनिक रूपमा गाली गलोज, मार्ने, कुट्ने धम्की जुन आइरहेछ, यो सार्वजनिक मुद्दा पनि यसबाट चाहिँ आकर्षित हुन्छ कि भन्ने लाग्छ।
अहिलेको यो समसामयिक विषयमा केन्द्रित भएर हाम्रा सञ्चारकर्मीमाथि स्थानीय सरकार प्रमुखले बारम्बार गर्ने गरेको मिडियाप्रतिको चाहिँ दुर्व्यवहारको विषयलाई लिएर हामी जम्मा भएका छौँ र हाम्रा सञ्चारकर्मीमाथि हुने गरेका दुर्व्यवहारका घटना, डर धाक धम्की दिने गरेका घटनालाई सुरक्षाको माग गर्दै हामी ध्यानाकर्षण पत्र बुझाउन सहभागी भएका छौँ। यो कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूलाई एकमुष्ट धन्यवाद दिँदै म विलम्ब नगरिकन यहाँ ध्यानाकर्षण पत्रमा उल्लेख गरेको कुरालाई म वाचन गर्न गइरहेको छु। नेपाल पत्रकार महासङ्घ सुनसरी शाखा, श्री प्रमुखज्यू, इलाका प्रशासन कार्यालय धरान 13 सुनसरी। विषय ध्यानाकर्षण बारे। नेपालको राजनीतिक परिवर्तन तथा सामाजिक विकासमा नेपाली पत्रकारिताको उल्लेख्य भूमिका रहेको सर्वविदितै छ। नेपालको संविधान 2072 को प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गरिएको र मौलिक हक अन्तर्गत धारा 17 क मा विचार र अभिव्यक्तिको स्वतन्त्रता, धारा 19 मा सञ्चारको हक प्रदान गरिएको छ। संविधानको सोही व्यवस्थाभित्र रहेर पत्रकारहरूले कलम चलाउँदै आएका छन्। तथापि पत्रकारहरूलाई बारम्बार आक्रमण र धम्कीका घटना हुने क्रम बढिरहेको छ। यसै सन्दर्भमा धरानका पत्रकार गोपाल दाहालले खोज पत्रकारिता केन्द्रका लागि तयार पारेको हर्क साम्पाङको मनमौजी शासन व्यथितिको दलदलमा धरान शीर्षकको खोजमूलक समाचार 2081 मङ्सिर 14 गते हिमाल खबर .com प्रकाशन भएपछि पत्रकारहरूलाई पदीय मर्यादामा बसेकाहरूबाट आक्रमण सुरु भएको जानकारी गराउन चाहन्छौँ। प्रकाशित समाचारको विषयलाई लिएर धरान उपमहानगरपालिका प्रमुख हर्कराज राई हर्क साम्पाङले पत्रकार दाहाल र नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईलाई सामाजिक सञ्जाल धम्कीपूर्ण गाली गलोज गर्दै समग्र पत्रकारिता क्षेत्रलाई नै आतङ्कित पारिरहेको जानकारी नगर प्रमुख साम्पाङले केही दिन यता निरन्तर रूपमा सामाजिक सञ्जालमा लेखेर र भिडियो मार्फत सम्मानजनक अपमानजनक शब्द प्रयोग गरी धाक धम्की दिइरहेको अवस्थामा उनका समर्थकहरूले सामाजिक सञ्जाल फेसबुक र वाट्सएप मार्फत काट्ने मार्ने जस्ता धम्की दिइरहेका छन्। यस विषयमा इलाका प्रहरी कार्यालय धरानमा शान्ति सुरक्षाको माग गर्दै निवेदन दिइएको र माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई समेत ध्यानाकर्षण पत्र बुझाइसकेको अवस्थामा पत्रकार र समग्र पत्रकारिता क्षेत्रमाथि गाली गलोज र लान्छना लगाउने क्रम नरोकिएको हुँदा पत्रकारहरूलाई संविधान र कानुन बमोजिम काम गर्ने शान्तिपूर्ण वातावरण बनाइदिन पहल गर्नका लागि अनुरोध गर्दछौँ। कानुनभन्दा माथि कोही हुँदैन भन्ने सर्वमान्य कानुनी सिद्धान्त छ। संविधान र कानुनको आफू पालना गर्ने र अरूलाई समेत पालना गर्न लगाउनु पर्नेमा नगर प्रमुख साम्पाङले आफू कसैले बनाएको कानुन नमान्ने भन्दै प्रहरी प्रशासन र अदालतलाई समेत चुनौती दिँदै आएको विभिन्न घटनाक्रमले पुष्टि गरिरहेको छ। तसर्थ नगर प्रमुख साम्पाङले यसअघि पनि विभिन्न सञ्चार माध्यमलाई धाक धम्की दिने र गाली गलोज गर्ने गरेकाले उनको यस्तो अराजकता रोकी समाजमा शान्तिपूर्ण वातावरण सिर्जना गर्नका लागि उनलाई नियन्त्रणमा लिई कानुनी कारबाही अघि बढाउन आग्रहसहित ध्यानाकर्षण गराउँदछौँ। जनक ऋषि राई अध्यक्ष। यसलाई हस्तान्तरण गरिदिनु हुनका निम्ति म लागि साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
देखिन्छौँ नि हामी।
यसो गरौँ न, अलिकति साह्रो
यतापट्टि ल।
भोलाजी पछाडि बन्नु
सधैँ
गर्नुभएको छ।
यहाँ अलिकति ध्यान सबैको जाओस् त।
वास्तवमा यो जुन यहाँले उठाउनु भएको विषय राष्ट्रिय रूपमा नै होइन, मैले अघि पनि भने यो सबैलाई थाहा भएको विषय र यहीँ पनि उल्लेखित छ कि माननीय गृहमन्त्रीज्यू पनि यो जानकार हुनुहुन्छ। र यो ज्ञापन पत्र मैले यहाँ समक्ष के चाहिँ प्रतिबद्धता व्यक्त गर्छु भने यहाँबाट शान्ति सुरक्षाको लागि हामीले इलाका प्रहरी कार्यालयमा यहाँले बुझाउनु भएको छ, हामीले थप होइन यो ज्ञापन पत्रको आधारमा त्यहाँ पनि लिखित रूपमा शान्ति सुरक्षा व्यवस्थाको लागि पठाउने भयौँ।
सरकोमा यसो राखिदिनु।
त्यस्तै गरेर प्रमुख जिल्ला अधिकारीज्यूलाई र गृह मन्त्रालयसम्म यहाँहरूको ध्यानाकर्षण पत्र होइन पुर्याउने प्रतिबद्धता मैले व्यक्त गर्दछु। धन्यवाद।
र त्यसरी सार्वजनिक रूपमा गाली गलोज, मार्ने, कुट्ने धम्की जुन आइरहेछ, यो सार्वजनिक मुद्दा पनि यसबाट चाहिँ आकर्षित हुन्छ कि भन्ने लाग्छ।
होइन, ठिक हो। अहिले त्यो सामाजिक सञ्जाल नियमन गर्ने पनि छ, कार्यविधि पनि छ होइन, त्यो अनुसारले अगाडि बढ्नलाई नसकिने भन्ने अवस्था छैन हजुरले भनेको र त्यो विषयमा पनि मैले भने यो ज्ञापन पत्र अहिले नै हामीले जस्तो प्रमुख जिल्ला अधिकारीज्यूसँग म मौखिक रूपमा पनि गर्ने भएँ, लिखित रूपमा पनि त्यहाँ पनि पठाउँछु होइन। मन्त्रालयमा पनि यहाँहरूको कुरा आजै पुग्ने भइहाल्यो। सँगसँगै मैले भने इलाका प्रहरी कार्यालयमा यहाँहरूले जुन निवेदन दिनुभएको छ यहाँ पनि यो खालको कुरा आएकोले यसमा थप भनेर हामी लेखेर पठाउँछौँ होइन। र यो विषयमा चाहिँ अलिकति यहाँहरू मैले अघि पनि भनिसकेँ, यो संवैधानिक हकका कुरा पनि आए होइन। अब लोकतन्त्रको सुन्दर पक्ष भनेकै त होइन लेख्नै नपाउने बोल्नै नपाउने भन्ने विषय त हुँदैन नि त। र त्यो विषयमा चाहिँ मलाई लाग्छ अब मन्त्रीज्यू नै आफै जानकार भएको कुरा पनि मैले पनि पढाएको थिएँ अस्ति आउनुभएको बेलामा होइन। यहाँहरूको चाहिँ ध्यानाकर्षण भयो भन्ने विषय पनि छ र थप यसले पनि गर्दा त्यसलाई अझै प्लस पोइन्ट हुन्छ भन्ने जस्तो मलाई लाग्छ। र म यो विषयमा कुरा पुर्याउँछु हजुर, सम्बन्धित ठाउँमा कुरा पुर्याउँछु।
जस्तो हामीले जानकारी तपाईँसँग लिन खोजेको थिएँ मैले, जस्तो अब सार्वजनिक रूपमै गाली गलौज गरेर मेयर स्वयंको भिडियोहरू पनि प्रकाशित भइसकेको छ। अनि यो सन्दर्भमा त्यो सार्वजनिक मुद्दा ऐन अन्तर्गतबाट उनलाई तान्न सकिने अवस्था रहन्छ कि रहँदैन, अथवा के तहको चाहिँ कानुनी प्रक्रियाहरू हुन्छ, यसको बारेमा अलिकति तपाईँहरू अब कानुनै परिचालन गर्ने निकायमा रहनु भएकोले जानकारी पाउन।
ठिकै हो। होइन, यस्तो यहाँले भन्नुभयो जस्तो कसैको पनि त्यो एकदम नगर प्रमुखज्यूको मात्रै कुरा होइन होइन, कुनै पनि नागरिकले अब प्रचलित कानुनभन्दा बाहिर गएर, प्रचलित कानुनको व्यवस्थाभन्दा बाहिर गएर कुनै क्रियाकलापहरू गरियो भने त्यो कानुनी कारबाहीको दायरामा आउनै पर्छ भन्ने कुरा हो होइन, आउँछ नै हो।
प्रचलित कानुन के के छ त?
प्रचलित कानुन भनेको अहिले यहाँले भन्नुभएको जस्तो सामाजिक सञ्जाल प्रयोग भनौँ भने त्यो सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने एउटा निर्देशिका पनि छ होइन।
विद्युतीय कारोबार।
अनि त्यो विद्युतीय कारोबार ऐन पनि यसमा आकर्षित हुन सक्ने लगायतका कानुनी व्यवस्थाहरू छन् होइन। त्यसको अब यो विषयको जानकारी मैले यहाँहरूलाई भने नि अघि पनि, अब डिसिजन मेकिङ ठाउँमा यो विषय पुगिसकिसकेपछि होइन हो, होइन ठिक छ, ठिक छ, यहाँको कुरा मैले बुझेँ।
होइन, जानकारी मात्रै लिन खोजेको हो।
र त्यसमा धेरैवटा मैले भने अहिले यो सामाजिक सञ्जाल विद्युतीय कारोबार लगायतलाई कानुनी रूपमा कारबाही दण्डनीय बनाउनलाई थुप्रैवटा कानुनहरू आकर्षित हुन्छन्। अनि अझै यहाँले भन्नुभएको विषय त अब यो सञ्चारसँग सम्बन्धित पनि कुरा आयो होइन। यो मौलिक हकसँग अघि पनि यहाँले धेरैवटा दफाहरू यहाँ कोट गर्नुभएको छ नि होइन, सूचनाको हकका विषय, सञ्चारको हकको विषय, अभिव्यक्ति स्वतन्त्रताका विषयहरू, यो सबै विषयलाई कम्पेरिटिभली हेऱ्यो भनेदेखि हामीले धेरैवटा कानुन योसँग सम्बन्धित विषयमा आकर्षित हुन सक्छ।